Hello friends, welcome to my YouTube channel. साथीहरू, म फेरि अर्को पार्ट लिएर आएको छु हाम्रो 7/11 गोर्खा राइफल्सको गोल्डन जुब्लीको प्रोग्रामको लागि।
यहाँ नाम एब्सेन्ट हमेसा आइरहन्छ।
यो पनि हेरिदिनु होला र रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला।
र मसँग यो पर्फर्मेन्स दिनेमा एकजना हाम्रो 7MGR ड्रामाको एउटा लिजेन्ड भनौँ हुनुहुन्थ्यो, तर उहाँ ऐन वक्तमा एकदमै छोटो अवधिमा उहाँले मलाई अहिले फोन गरेर भन्यो, भाइ म त आउनु सक्दिनँ।
हाम्रो भाइले चाहिँ यहाँ जोक गर्नुहुँदैछ, प्लिज। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला।
उहाँलाई आउँदा आउँदै बनझाक्रीले लगेछ नि हौ। हो शङ्कर गुरुजी, उहाँलाई मैले ल्याउनुको लागि चाहिँ कति कोसिस गरिनँ होला, आमामामी बनझाक्रीले लगेको हो, ठोके बजाए तर पनि आउनु भएन उहाँ। र अब उहाँ आउनु भएन, प्रोग्राम त मैले निकाल्नै पर्यो। र अलिकति हास्य कार्यक्रममा अगाडि बढ्नु पर्दाखेरि हाम्रो पल्टनले लोकेसन अनि टेन्युर अनुसार धेरै जग्गा त्यस्तै भाइरल कुराहरू बितेको हुन्छ, जो कि समय अनुसार हामीले त्यो याद गरेको हुन्छौँ अनि सबै तपाईँहरूलाई थाहा पनि होला। म ज्यादा समय छैन किनकि मेरोमा शङ्कर गुरुजी हुनुहुन्न, उहाँ भएदेखि हामी जोइनिङ एउटा पर्फर्मेन्स दिने थियौँ। उहाँ नभएकोले गर्दाखेरि एक दुईवटा जग्गाको पर्फर्मेन्स म दिनुको लागि यहाँनिर तयारी भइरहेको छु। सबभन्दा पहिला गुरदासपुरमा सबैले चिन्नुहुन्छ होला, हाम्रो एकजना कुक आर्य गुरुजी हुनुहुन्थ्यो, चिन्नुहुन्छ होइन? नचिन्यो भने अब एउटा हिन्ट्स दिइहाल्छु। छोरी थिए नि बान्की परेकी क्या, ड्रामामा जोराजोरी चनेकी खेप्ने, अब थाहा भयो होला। त उहाँ आर्य गुरुजी चाहिँ अब हेडक्वार्टरबाट अल्फामा कुक गर्नुहुन्थ्यो। उहाँको चाहिँ अचानक लेटर आएछ कि त हलदार क्याडरको लागि टेस्ट दिनुको लागि ब्रिगेडमा जानुपर्छ भनेर। अन्त हस्याङ पस्याङ गर्दै गुरुजी जानुभएछ टेस्ट दिनु, र उहाँ जाने बित्तिकै क्वेसन पाएछ, अलिक ढिलो पनि भएछ। जाने बित्तिकै एक नम्बरै क्वेसन रहेछ, आर्य कहाँ से आया भनेर। फर्स्टमै म त हिस्ट्रीको क्वेसन आएछ, आर्य कहाँ से आया। उसले पनि लेख्दैछ क्या, आर्य हेडक्वार्टर से अल्फा में आया भनेर क्या त। अन्त अब यो भयो एउटा है, अब ज्यादा समय छैन। फेरि अर्को हाम्रो कलकत्ताको सरी लखनऊको घटना, हाम्रो देउमान साहब हुनुहुन्थ्यो जसले धेरै मल्टिपल ड्युटीहरू निभाउनु भयो। त उहाँ एउटा लिजेन्ड पनि हुनुहुन्थ्यो पल्टनको, धेरै प्रमोसन क्याडर चलाउनु भयो। उहाँले धेरै एपोइन्टमेन्टहरू गर्नुभयो, त्यसमा सिएचएम लाइन अनि त्यो त गर्नुभयो एनसिओमा उहाँले। त्यसो भए त उहाँले ट्रेनिङ जेसिओ, एसए र अफसुटिङ एसएम गर्नुभयो। त्यो तिनवटा ड्युटीको दौरानमा चाहिँ उहाँको कस्तो कस्तो एक्सन थियो होला, अब त्यो चाहिँ म भन्न चाहन्छु। सबभन्दा पहिला उहाँ चाहिँ ट्रेनिङ जेसिओ गर्दाखेरि चाहिँ ट्रेनिङ एनसिओले टक्कै उसलाई रिपोर्ट दिँदा, जयगरक साहब आज चाहिँ ट्रेनिङको लागि प्री क्याडरको लागि यति मात्रै मान्छे छ, खै के गर्नुपर्ने, अब ट्रेनिङ डाउन गर्नु पर्ला भन्दाखेरि चाहिँ चेम्चोङको अर्डरलाई कसले टाल्छ, के भन्थ्यो अरे, चेम्चोङको अर्डरलाई को टाल्ने, कोही क्याडर डाउन हुँदैन, क्याडर पुरा चल्छ, भोलि प्रमोसन क्याडरमा फेल हुन्छ कसले जवाब दिन्छ, कोर्समा जान्छ ग्रेडिङ खराब हुन्छ कसले जवाब दिन्छ, कोही डाउन हुँदैन, ट्रेनिङ चलेकै हुनुपर्छ भन्नुहुन्थ्यो अरे उहाँले ट्रेनिङ जेसो गर्दा। अलिक दिन बादमा फेरि उहाँ अब अफ सुटिङ फेरि एसए साहब छुट्टी जानुभयो, एसए साहब भेट आएछ उहाँलाई, फेरि एनएसएले रिपोर्ट दिएछ, साहब आज त मान्छे यति मात्रै छ, अब वर्किङ पठाउनु कि ट्रेनिङ गराउनु कि एउटा न एउटा त डाउन गर्नुपर्छ, ट्रेनिङ कोही हुँदैन, वर्किङ गएको हुनुपर्छ मान्छे, पुरा फर्मेसनको वर्किङ छ, कसले जवाब दिन्छ, पुरा ट्रेनिङ। मलाई ट्रेनिङसँग मतलब छैन, त्यो तल त्यो के अरे पाइप ब्याङ्कको बाटीहरू त्यो रेशम फिलिलीहरू मलाई केही चाहिएन, पुरा ट्रेनिङ लाइन तोड, यस्तो भन्नुहुन्थ्यो अरे उहाँ। त्यसो भए फेरि उहाँले अलिक दिनमा चाहिँ अफ सुटिङ एसएम भेट्नु भएछ। अब अफ सुटिङ एसएममा फेरि एसए साहबले रिपोर्ट दियो, जर साहब ए हजुर अब मान्छे त यति छ, ट्रेनिङ चलाउनु कि वर्किङ गराउनु कि के चाहिँ गराउनु, अब एउटा न एउटा त डाउन गर्छ, कोही डाउन हुँदैन, सबै चल्छ, सबै चल्छ, ट्रेनिङ पनि चलेको हुनु पर्यो, यता वर्किङ पनि चलेको हुनु पर्यो। अहिले भरे 10 बजी सिओ साहबसँग म बटालियन भिजिटमा निक्लिँदाखेरि ट्रेनिङमा यो हुँदै गरेको, फायरिङ रेन्जमा यो हुँदै गरेको, पर किम्बुको फेदमा रेशम फिलिली हुँदै गरेको, एमटीमा ठङ्की ठङ हुँदै गरेको, आज खै सिक रिपोर्ट कति छ, आज छैन रहेछ, सिक रिपोर्ट छैन, एमआरओमा दुई चारजना पट्टी बाँधेर पनि त्यहाँ बसेकै हुनुपर्छ।
मेडल क्याचिङ ड्युटी, गाई धपाउने, गाई भित्र आयो भने धपाउनु, नत्र बाहिरको गाई दुइटा जस्तो ल्याएर त्यहाँ सियोसाप आउँदा चाहिँ धपाउँदै गरेको। अब यस्तो भन्नुहुन्थ्यो अरे उहाँले। अब होइन तिनवटा एपोइन्टमेन्ट ड्युटी अनुसार। अर्को शङ्कर गुरुजीको सन्दर्भमा भन्नुपर्दा शङ्कर गुरुजी चाहिँ अब हाम्रो 7/11 जिआरको ड्रामाको लिजेन्ड हुनुहुन्थ्यो। उहाँको सन्दर्भमा भन्नै पर्दाखेरि चाहिँ शङ्कर गुरुजीले भन्थ्यो, नवराज भाइ म त यो प्लाटुनमा मासु पकाउँदा मैले हमेसा मेरो प्लेटमा कहिले ज्यादा देखिनँ हौ भन्थ्यो क्या त। अब कहिले ज्यादा देखेन अरे, हमेसा हेरे अरे आफ्नो प्लेटमा कम्ती नै देख्थ्यो अरे, अरूको प्लेटमा चाहिँ मजा मजाको पिस ठुलो देख्ने अरे, आफ्नोमा चाहिँ कम्ती देख्ने हमेसा। तर भाइ मैले एउटा आइडिया खियाएको थिएँ नि, कसरी हौ सर? जब त्यो प्लाटुनमा मासु बाँडिसक्छ अनि त्यो बाँड्नेले चाहिँ ठङ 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 यति उब्रेपछि चाहिँ भन्छै भन्छ त्यसले, लु न हौ हेरौँ न हौ कता कता कमी बेसी छ भन्दाखेरि चाहिँ म खुरुक्क आइहाल्थेँ क्या। अन्त म चाहिँ मेरो प्लेट चाहिँ यहाँ छ भने अँ भाइ यता आइज, यहाँ हाल भन्दै यहाँ यहाँ मेरोमै थुर्याउँथेँ, फेरि यता हाल यता हाल भन्दै मेरोमै थुर्याउँथेँ भनेर चाहिँ उहाँले चाहिँ अब कुरा गर्नुहुन्थ्यो र उहाँले त्यसो भन्नुहुन्थ्यो। अर्को उहाँ हमेसा लगभग लगभग लिभबाट एब्सेन्टै हुनुहुन्थ्यो। कोही बेला बनझाक्रीले लाने, कोही बेला आफै जानी जानी घरमा सानो मेडल रिबन या बिल्लाहरू आफै छोडेर आउँथ्यो अरे। अन्त बेलुका एनजीबाट फेरि फर्केर जान्थ्यो अरे। अन्त तपाईँ त हाजिरा गएको त किन आउनु भएको भन्दाखेरि भन्नुहुन्थ्यो अरे, मेरो यो मेडल छोडेछ नि हौ, मेरो यो फिता बिल्ला छोडेछ, यो लगेर गएन भने त म त कटाकट हान्छु, त्यसले गर्दा आएको, अब आज आइहालेँ बसेर जान्छु भन्नुहुन्थ्यो अरे क्या त। भरे अन्त सर्भिसभरि हरेक टाइम उहाँ एक दुई दिन एब्सेन्ट हुने। पेन्सिल ड्रिलमा त 3 दिन अगाडि पुगेको थियो अरे नि हो सेन्टरमा। जय गोरख, धन्यवाद।